दर्शकबिन, बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई घेराउ गर्दै नाराबाजी गरिएको छ। यसैबीच झापा स्थित बीएनडी कलेजलाई सम्बन्ध लिन लागि विषयमा वृहत नागरिक आन्दोलनले बालुवाटारमा भीषण प्रदर्शन गरेको हो। सम्बन्धन प्रयोजनका लागि चिकित्सा शिक्षा आयोगको अध्यक्षको हैसियतले काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा आयोगको बैठक बोलाएपछि वृहत नागरिक आन्दोलनले प्रदर्शन गरेको छ। शुक्रबार प्रदर्शनमा गैरकानूनी सम्बन्ध प्रतिक्रिया तत्काल रोक, चिकित्सा शिक्षा आयोगमाथिको हस्तक्षेप बन्द गर, संविधानमा प्रतिगमन, राजनीतिमा प्रतिगमन, जनस्वास्थ्यमा प्रतिगमन हामीलाई स्वीकार्य छैन, स्वास्थ्य शिक्षाको व्यापार बन्द गर, स्वास्थ्य सेवा व्यापार होइन, सरकार सेवक हो मालिक होइन, माफिया मिसन सिटामोलमा कमिसन लगायतको पर्चा सहित विरोध प्रदर्शन गरिएको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै बालुवाटारमा भीषण विरोध प्रदर्शन भएको छ भने प्रदर्शनमा सहभागी अभियन्ताहरू खगेन्द्र सङ्ग्रौला, नारायण वाग्ले, सञ्जीव उप्रेती, अर्चना थापा, अनुभव अन्जित, युग पाठक, सरिता परियार, भास्कर गौतम लगायतका पक्राउ परेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी भइरहेको छ। बालुवाटारमा नारा लगाउँदै प्रधानमन्त्री हौ कि माफिया हौ भन्दै यति बेला भीषण आन्दोलन भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले कम्फर्टेबल मन्त्री रोज्दा ओली समूहमा यति बेला भाँड भैलो भएको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा भन्दै आएका थिए, मन्त्री चयन गर्दा प्रधानमन्त्रीले पार्टीले हस्तक्षेप गर्न मिल्दैन, कसैलाई मन्त्री बनाउने भन्ने प्रधानमन्त्रीको निरपेक्ष अधिकार हो। प्रधानमन्त्री ओलीले कतिपय भाषणहरूमा यो पनि भन्ने गरेका छन्, कागती रोपेर अम्बा फल्दैन, जे रोपेको छ त्यही फल्छ उनले बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै आएको अम्बा र कागतीको मिथक अहिले नेकपा एमालेको ओली समूह भित्रबाटै चिरतार्थ हुन थालेको छ र अनि सरकार गठनको मानक विगतमा जस्तै विवादमा परेको छ भने आफू नजिककालाई च्याप्ने र अरूलाई फुटाउन खोज्ने संस्कारको बिरुवा अहिले नेकपा एमालेको ओली समूहभित्र आङ्कुरका रूपमा पलाउन थालेको छ। नेकपा नेताहरूको दम्ब र गुटबन्दी कार्यशैलीको कारण नेकपा फुटेर एमाले माओवादी भयो भने एमाले फुटेर माधव कुमार ओली समूह बनेको छ। अहिले फेरि पनि ओली समूहभित्र पनि त्यही प्रकारको असन्तुष्टि र अन्तर्विरोध र भाँडभैलो सुरु भएको छ। खासगरी मन्त्री परिषद पुनर्गठनपछि प्रधानमन्त्री ओली समूहभित्र अन्तर्विरोध बढेको हो भने पार्टीमा लामो समय राजनीतिक लगानी र योगदान गरिरहेकाहरूलाई किनारामा पार्दै सरकारमा पूर्व माओवादी नेताका श्रीमती र जसपाका नेताहरूलाई महत्व दिएको भन्दै प्रधानमन्त्री ओलीकै निकट रहेका नेताहरूमा असन्तुष्ट पैदा भएको छ। ओली समूहका एक नेताले भनेका छन्, कुशल कार्य सम्पादन तथा पार्टीमा लामो समय योगदान र लगानी गरेका नेताहरूलाई व्यवस्था गर्दै मन्त्रीमण्डलमा समावेश नगरेपछि असन्तुष्टि र निराशा पैदा हुनु स्वाभाविक भएको बताएका छन्। मन्त्रीमण्डल पुनर्गठनमा पर्ने आशा र सम्भावना दुवैका कारण नेताहरू नै नटाएपछि केही नेताले सार्वजनिक रूपमै असन्तुष्ट व्यक्त गरिसकेका छन्, तर धेरैले औपचारिक रूपमा भन्ने आफ्नो असन्तुष्ट मिडियामा पोख्ने चाहेका छैनन्। यसैबीच युवा नेता महेश बस्नेत मन्त्री नबनाइएको भन्दै युवा संघका कार्यकर्ताहरू केपी ओलीसँग असन्तुष्ट बनेका छन्। तर बस्नेतले चाहिँ अर्का नेता गोकुल बास्कोटाका कारण आफू मन्त्री बन्न रोकिएको निकट स्थललाई बताएका छन्। सामाजिक सञ्जालमा बस्नेतले आफ्नै कमरेडहरूबाट खुट्टा तानिएको सार्वजनिक गरिरहेका छन्। कामचलाउ सरकारका प्रधानमन्त्री ओलीले बुधबार मन्त्रीमण्डललाई पूर्णता दिँदै 25 सदस्यीय बनाएका थिए भने 25 सदस्यीय मन्त्री परिषदमा मधेसी दल जनता समाजवादी पार्टी महन्त र राजेन्द्र पक्षका मात्रै 11 जना छन् भने भूगोलका हिसाबले 7 प्रदेशमध्ये प्रदेश नम्बर 2 बाट मात्रै 14 जना सहभागी भएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई मन्त्री नबनाएको भन्दै यति बेला महेश बस्नेत निकै नै रुष्ट भएका छन्। दर्शकबिन, यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाको आह्वानमा नयाँ बानेश्वरमा बोलाएको सर्वदलीय बैठक सुरु भएको छ। बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, जसपा अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, नेमखिपा नेता प्रेम सुलवाल सहभागी रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई निन्दा गरे पनि उनी भने बैठकमा सहभागी भएका छैनन् भने खनालले भर्चुअल माध्यमबाट सहभागी जनाएका छन् भने बैठक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लाहोस हलमा सुरु भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली यति बेला आक्रोशित भएका हुन्। दर्शकबिन, यसैबीच यता सर्वोच्चको आदेश विरुद्ध भ्याकेटमा जाने एमाले तयारी थालेको छ। सर्वोच्च अदालतले कर्णाली प्रदेश सभाका 4 सांसदलाई पुनर्बहाली गर्न अन्तरिम आदेश जारी गरेपछि सत्तारूढ दल नेकपा एमाले उक्त आदेश विरुद्ध भ्याकेटमा जाने तयारी गरेको हो। एमाले नेता सुभाष चन्द्र नेमाङले कर्णाली प्रदेश सभाका बारेमा सर्वोच्चले गरेको आदेशमाथि भ्याकेटमा जाने बताएका छन्। हामी प्रक्रियालाई मान्छौँ। हिजो कर्णाली बारेको आदेशमा सबै हिसाबले केही प्रश्नहरू छन्, त्यसलाई लिएर हामी प्रक्रिया बमोजिम अगाडि बढ्छौँ, नेमाङले भनेका छन्। हाम्रो तर्फबाट भ्याकेटमा जान्छौँ, अदालतको फैसला आफूले सम्मान गर्ने र अनावश्यक दबाव नदिने उनले बताएका छन्। अदालतको फैसला आफ्नो ठाउँमा हुन्छ, अदालतले हामी सम्मान गर्छौं, जतिसुकै यो कुरा बेठिक हो भन्ने लागे पनि अदालतले फैसला मान्छ उनले बताएका छन्। हामी अदालतलाई अनावश्यक दबाव पनि दिँदैनौँ। उनले भने अदालतलाई पर्खिन्छौँ, निर्णय सुन्छौँ, निर्णयलाई कार्यान्वयन गर्छौँ। कर्णालीको मामलामा पनि ठिक त्यही हो उनले बताएका छन्। अदालतको फैसलाले पार्टी एक हुने नहुने भन्ने नहुने नेमाङको भनाइरहेको छ भने पार्टी एक बनाउन आफूहरू लागिरहेको उनको दाबी रहेको छ। अदालतको फैसलाले कहाँबाट पार्टी एक हुने हो र उनले प्रश्न गरेका हुन् भने हामी लागिरहेका छौँ नेमाङले भनेपछि पार्टी मिल्नुपर्छ, पार्टीलाई मिलाउनुपर्छ, सबै अप्ठ्याराहरूलाई चिर्दै पार्टीलाई मिलाउन लागिरहेको उनले बताएका छन्। बिहिबार सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले प्रकाश ज्वाला, अमरबहादुर थापा, कुर्मराज साई र नन्द सिंह बुढालाई पुनर्बहाली गर्न आदेश दिएको थियो। उनीहरूलाई कर्णाली प्रदेश सभाको सदस्य तथा नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलको सदस्य पदको हैसियतमा काम गर्न दिन भनिएको छ भने यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई झड्का लागेको अवस्था छ। प्रदेशसभामा पार्टीको हिप उल्लङ्घन गरेर माओवादीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई कारबाही गरेका थिए। यी चारैजना सांसद माधव कुमार नेपालका पक्षीय हुन् भने त्यस्तै सर्वोच्चले एमालेको 10औं महाधिवेशन आयोजक कमिटी र त्यसले गरेको निर्णय कानुनी मान्यता नपाउने निर्णय सुनाएको छ भने सर्वोच्चले महाधिवेशन आयोजक कमिटी एमाले पार्टीको आधिकारिक पार्टी संरचना नभएको ठहर गर्दै त्यसले गरेका निर्णय समेत बदर हुने बताएको छ। दर्शकबिन, बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई घेराउ गर्दै नाराबाजी गरिएको छ। यसैबीच झापा स्थित बीएनडी कलेजलाई सम्बन्ध लिन लागि विषयमा वृहत नागरिक आन्दोलनले बालुवाटारमा भीषण प्रदर्शन गरेको हो। सम्बन्धन प्रयोजनका लागि चिकित्सा शिक्षा आयोगको अध्यक्षको हैसियतले काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा आयोगको बैठक बोलाएपछि वृहत नागरिक आन्दोलनले प्रदर्शन गरेको छ। शुक्रबार प्रदर्शनमा गैरकानुनी सम्बन्ध प्रतिक्रिया तत्काल रोक, चिकित्सा शिक्षा आयोगमाथिको हस्तक्षेप बन्द गर, संविधानमा प्रतिगमन, राजनीतिमा प्रतिगमन, जनस्वास्थ्यमा प्रतिगमन हामीलाई स्वीकार्य छैन, स्वास्थ्य शिक्षाको व्यापार बन्द गर, स्वास्थ्य सेवा व्यापार होइन, सरकार सेवक हो मालिक होइन, माफिया मिसन सिटामोलमा कमिसन लगायतको पर्चा सहित विरोध प्रदर्शन गरिएको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै बालुवाटारमा भीषण विरोध प्रदर्शन भएको छ भने प्रदर्शनमा सहभागी अभियन्ताहरू खगेन्द्र सङ्ग्रौला, नारायण वाग्ले, सञ्जीव उप्रेती, अर्चना थापा, अनुभव अन्जित, युग पाठक, सरिता परियार, भास्कर गौतम लगायतका पक्राउ परेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी भइरहेको छ। बालुवाटारमा नारा लगाउँदै प्रधानमन्त्री हौ कि माफिया हौ भन्दै यति बेला भीषण आन्दोलन भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले कम्फर्टेबल मन्त्री रोज्दा ओली समूहमा यति बेला भाँड भैलो भएको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा भन्दै आएका थिए, मन्त्री चयन गर्दा प्रधानमन्त्रीले पार्टीले हस्तक्षेप।